दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको मुभमा देउबा निगरानी देखिएको छ। यता रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनाव निकै रस्साकसी देखिने गरेको छ। यता रवि लामिछानेको पार्टीबाट सागर ढाकल र माओवादी केन्द्रबाट के दर्शक महानुभावहरू कुलमान घिसिङ उठ्दैछन् त यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। ओली सरकार छाड्नको लागि चर्को दबाब नेपाली काङ्ग्रेसमा देउबामाथि परेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सरकारलाई दिएको समर्थन फिर्ता नाउपाले लिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। विद्यादेवी भण्डारीको पुनरागमनले देवीको प्रतिबिम्ब बा मदनको आभास के छ त यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग यथावत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यता सिंहदरबारभित्रैबाट सरकारी गाडी हराएको छ। मन्त्रीको गाडी हराएपछि दर्शक महानुभावहरू यति बेला हैला खैला मचिएको छ। कुलिङ पिरियड विवादमा सोमबारभित्र छानबिन समिति बनाइने भएको छ। सभापति खतिवडा निष्क्रिय बन्नेछन्। यी र यस्तो धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी सोमबारभित्र संघीय निजामती कर्मचारी सेवा विधेयकमा भएको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा शब्द थप गरेर कैफियत गरेको विषयमा छानबिन समिति बनाइने भएको छ। आइतबारसम्ममा दलहरूले समितिमा बस्ने सदस्यहरूको नाम दिने र सोमबार समिति घोषणा हुने बताइएको छ। छानबिन समितिको मोडालिटी र कार्यनीति शनिबार टुङ्ग्याउने तयारी भएको छ। समितिको सबै टुङ्गो शनिबार र आइतबारभित्र सकेर 23 गते सोमबार समिति गठनको घोषणा गरिने भएको छ। सदस्यहरूको नाम दिन सहज भए तापनि संयोजक को हुने भन्नेमा छलफल भइरहेको छ। यता राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले पनि कुलिङ पिरियडमा भएको बदमासी छानबिन गर्न सांसदीय समिति बनेपछि आफू समितिमा नजाने र निष्क्रिय बस्ने बताएका छन्। उनले समितिको निष्कर्ष नआएसम्म सभापतिको हैसियतले पाउने गाडी लगायतका सुविधा नलिने उनको भनाइरहेको छ। समितिले छानबिनमा आफूलाई दोषी ठहर गरी कारबाही भोग्न तयार हुने जानकारी समेत उनले समितिमै गराएको जानकारी प्राप्त भएको छ। समितिका सचिव सुरज कुमार दुराले भने जिम्मेवारी छाडिसकेका छन्। सांसदहरूले दुरालाई प्रतिवेदन लेखेकै नैतिक जिम्मेवार ठहराउँदै अब समितिमा सचिव स्वीकार्न नसकिने र यो जिम्मेवारीबाट हट्न भनेका थिए। सांसदहरूको मागपछि दुराले समिति छाडेका हुन्। सभापति रामहरि खतिवडाले समिति बनेपछि समितिका काम कारबाही सहभागी नहुने र कुनै सुविधा पनि उपभोग नगर्ने बताएका छन्। समितिमा विवाद आएपछि प्रहरी विधेयक भने अन्यल परेको छ। दर्शकबिन, यता सिंहदरबारबाटै श्रम मन्त्रालयको गाडी हराएको छ। प्रहरीले खोजिरहेको छ। यो अचम्मको दृश्य नेपालमा देखिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको गाडी हराएको पाइएको छ। मन्त्रालयको महिन्द्रा स्कर्पियो S4 गाडी हराएको हो। प्रदेश 301 002 झ 5367 नम्बरको सरकारी गाडी सिंहदरबारभित्रबाटै हराएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। हराएको उक्त गाडी खोजिदिन श्रम मन्त्रालयले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई पत्रचार गरेको छ। मन्त्रालयले गाडी खोजिदिन असार 15 गते नै पत्रचार गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, अन्तत सिंहदरबारबाटै श्रम मन्त्रालयको गाडी हराएको छ भने सिंहदरबारभित्रबाटै हराएको गाडी सरकारी गाडी प्रहरीलाई खोज्न भनेर पत्रचार गरिएको पनि खुलासा भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आगामी कार्तिक 17 गतेका लागि तय भएको रूपन्देहीको प्रतिनिधि सभामा क्षेत्र नम्बर 3 मा चुनावी दौडधुप सुरु भइसकेको छ। 2079 सालको आम निर्वाचनमा राप्रपाबाट निर्वाचित भएका दीपक बोहराको निधन भएपछि रिक्त रहेको पदका लागि उपनिर्वाचन गर्न लागि हो। अघिल्लो पटक काङ्ग्रेस र माओवादी बीच गठबन्धन बनेर चुनाव लड्दा नेकपा एमाले राप्रपालाई सघाएको थियो। तर यो चुनावमा ठूला सबै दलहरू एक्ला एक्लै लड्ने सम्भावना बढी देखिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते निर्वाचन गर्ने निर्वाचन आयोगले मिति तय गरिसकेको छ। निर्वाचन मिति तोकिएसँगै मतदाता नामावली सङ्कलनको कार्य स्थगित गरिएको छ। 2079 सालको निर्वाचनपछि विभिन्न ठाउँमा उपनिर्वाचनहरू सम्पन्न भइसक्दा अहिले पटकको सिट जोगाउन नै ठूला दलहरूलाई मुस्किल परेको अवस्थामा दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनप्रति सबैको चासो बढेको छ। 2079 सालमै ठूला दलहरूबीच नै महागठबन्धन बनाएर चुनावी प्रतिस्पर्धा भएको थियो। 2079 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट निर्वाचित दीपक बोहराको निधन भएपछि हुन लागेको उपचुनावमा कुन कुन दलले कसलाई उम्मेद्वार बनाउँदैछन् भन्ने चासोको विषय पनि बढिरहेको छ। उपनिर्वाचन मिति घोषणा भएसँगै राजनीतिक दलहरूको समर्गे बढेको हो। उपनिर्वाचनको तयारीमा सबैजसो राजनीतिक दलहरू लागिसकेका छन्। खास गरी राप्रपाले जितेको यो क्षेत्रमा राप्रपाले आफ्नो विरासत जोगाउन ठूलो चुनौती देखिएको छ। राप्रपाले उपनिर्वाचन परिचालन कमिटी पनि गठन गरेको छ। स्वर्गीय दीपक बोहराको यो क्षेत्रमा आफ्नो सिट सुरक्षित गर्न चुनौतीपूर्ण रहेको राप्रपाले उपनिर्वाचन परिचालन समिति गठन गरिसकेको छ र बिहिबार मात्रै पार्टी केन्द्रीय कार्यालय धुम्बरामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरेको हो। यता दर्शक महानुभावहरू, रूपन्देहीका पराजित उम्मेद्वार सबै नेकपा एमालेका आकांक्षित रहेका छन्। यो निर्वाचन क्षेत्रमा नेकपा एमालेबाट उम्मेद्वार बन्ने होडमा नेताहरूको दौडधुप देखिएको छ। दर्शक महानुभावहरू, केन्द्रमा दौडधुप देखिएको छ र नेताहरूको खल्तीबाट टिकट लिने नेताहरूले दौडधुप बढाएका छन्। आफ्नो टिकट फुत्काउन जिल्लादेखि केन्द्रका नेताहरू लागिरहेका छन्। यो क्षेत्रमा एमालेबाट खिमलाल भट्टराई, दधिराम नेउपाने, भरत पोखरेल आकांक्षी छन्। भैरवाको सिद्धार्थ नगरपालिकाका पूर्व मेयर हरि अधिकारी पनि लबिङमै छन्, तर एमालेबाट खिमलालको सम्भावना प्रबल रहेको स्थानीय नेता कार्यकर्ताहरूको बुझाइ छ। यता काङ्ग्रेसमा संस्थापन र इतर पक्षको लडाइँ छ। काङ्ग्रेस नेपाली काङ्ग्रेसबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वार फुत्क्याउन नेताहरूको लबिङ तीव्र छ। काङ्ग्रेसका संस्थापन र इतर पक्षका नेताहरू टिकटको जोडबलमा छन्। यसअघि पार्टी सभापति शेरबहादुर देउबा पक्षका बालकृष्ण खाँड उम्मेद्वार थिए। उनी बोहरासँग झिनो मतान्तरले हारेका थिए। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रमा कुलमान घिसिङको पनि चर्चा छ। रूपन्देहीमा कसले कसलाई उम्मेद्वार बनाउने हो टुङ्गो लागिसकेको छैन, तर सबै दलमा विभिन्न व्यक्तिहरूको चर्चा भइरहँदा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणबाट केपी ओली सरकारबाट बर्खास्तमा परेका कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा छ। अघिल्लो निर्वाचनमा उज्यालो अभियानका नायक भनेर माओवादीले कुलमान घिसिङको तस्बिर बनाएर सामाजिक सञ्जालबाट प्रचार गरेको थियो। कुलमान घिसिङ माओवादीबाट उम्मेद्वार बन्न तयार होलान् कि नहोलान् अहिले नै भन्न सकिने अवस्था छैन। दर्शक महानुभावहरू, यताभरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट देउबाका प्रतिस्पर्धी सागर ढकालको चर्चा छ। 2079को आम चुनावमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको क्षेत्रमा चुनाव लडेर चर्चामा आएका सागर ढकाल रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा लड्ने तयारीमा छन्। यसअघि स्वतन्त्र उम्मेद्वार भएका ढकाल यसपालि भने राष्ट्रिय स्वतन्त्र पार्टीको नजिक हुन खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारको तय भइसकेको छैन। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा उम्मेद्वार टुङ्गो लगाउन भन्दै बिहिबार पार्टी कार्यालय वनस्पतिमा सचिवालय बैठक बसेको थियो। बैठकमा योग्य उम्मेद्वार छनौट गर्ने प्रस्ताव पेश भएको छ। यसअघि जस्तै यसपालि पनि सोही विधि मार्फत आइतबारको बैठकबाट उम्मेद्वार छनौट गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ।